नेपालबाट फोन आउने क्रममा जहिले पनि ढुकढुकी हुन्थ्यो कि अब एक्लो छोड्थ्यो म फ्याट, अब आमा बिरामी छ, निस्केर आउनु, आमा बिरामी थियो, यता उपचार क्रम पनि खर्च लाग्ने हुँदाखेरि अब खर्चहरू गर्दै जाँदै क्रममा जस्तै आमा बित्नु भयो कि, अब आमा बित्नु भयो तर विडम्बना अब अवैधानिक बसेको हुँदाखेरि त्यसरी म आउनु पाइनँ होइन।
ए।
सबभन्दा दुःखको कुरा चाहिँ मलाई त्यो लाग्छ कि मेरो आमालाई सास हुँदाखेरि मैले देख्नु पाएँ, मैले 20 वर्ष देखिनँ आमालाई।
ए, है? अँ।
मैले 20 वर्ष आमालाई भेटिनँ।
अँ।
मैले नेपाल छोडेको दिन थियो, त्यही दिनदेखि नै आमा र मेरो चाहिँ बिछोडे जस्तो भएको थियो होइन।
अँ।
एकदमै त्योले चाहिँ अब एकदमै भावुक बनाउँछ होइन मलाई अहिले त्यो सम्झ्यो भने होइन।
उम्।
त्यो एउटा विदेशी भूमिमा लामो बस्दाखेरि आफ्नो परिवारजनदेखि लिएर आफ्नो सबै कुराहरू चाहिँ धेरै कुराहरू गुमाइँदो रहेछ कि।
हो।
त भाइ पनि 15 वर्ष बस्दाखेरि कति आफन्तजनहरूलाई चिन्नु पनि गाह्रो भएर कति होइन।
हो।
त्यो एउटा दुःख लाग्दो कुरा छ कि विदेशी भूमिमा बस्दाखेरि होइन।
हो।
तैपनि अब हाम्रो बाध्यता छ।
बाध्यता, हो।
अब आउने पुस्तालाई चाहिँ अब यो नेपालमै अब राजनीतिदेखि लिएर विभिन्न कुराको चाहिँ राम्रो भइदिएर युथहरू नेपालमै बसोस् भन्ने हामी कामना गर्छौँ जहिले पनि होइन।
हो।